नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, अब भने भुन्टी र भूपेन्द्रको सम्बन्ध मिल्छ कि जस्तो भएको छ, किनभने भुन्टीको गर्भमा रहेको बच्चा त छँदै छैन, किनभने अस्पतालमा गएर डिएनए टेस्ट गर्न भनेर भूपेन्द्रले अस्पतालमा लगेका हुन्छन् र डाक्टरले भने पहिला भिडियो एक्सरे गर्नुपर्छ भनेर भिडियो एक्सरे गरेर हेर्दाखेरि भुन्टीको पेटमा गर्भै नरहेपछि अब भने भूपेन्द्रले भुन्टीलाई स्वीकार्लान् त कि भुन्टीले र टोकले दाइले मिलेर पहिल्यै अब गर्भमा रहेको बच्चा फालिसके, यिनीहरूले नाजायज सम्बन्ध राखेर नराम्रो सम्बन्ध गरेर त्यो बच्चाहरू जन्माउन खोजेका थिए, पेटमा बच्चा हुर्केको थियो। अब भने मैले दोष लगाइसकेपछि, मैले नस्यार्ने भइसकेपछि यो दाजुबहिनी मिलेर त्यो बच्चा फालेको हुनुपर्छ भनेर फेरि पनि ती पापी भूपेन्द्रले ती सोझी भुन्टी र टोकले दाइलाई फेरि पनि दोष लगाउलान् त। हो दर्शकबिन, उतातिर भने पूर्णिमाले सौगातको घरमै गएर बसेकी छिन् र सौगातको आमाले त यहाँ घरमा आउनु पर्दैन, आफ्नो बाटो गर, किनभने तेरो श्रीमान हुँदाहुँदै आफ्नो श्रीमानलाई राम्रोसँग आफ्नो श्रीमानलाई मान्न नसक्ने, श्रीमानको घर गरेर खान नसक्ने, त फेरि पोइ चार्दै हिँड्ने, फेरि मेरो छोरालाई फसाउन आउने, त आफ्नो बाटो लगाइहाल, होइन भने मैले गाला फुट्ने गरी हानेर तँलाई यहाँबाट धपाउनु नपरोस्। अब भने आफ्नो साथीको सम्बन्ध साथीमै हुनुपर्छ, तैँले जीवन साथीको सम्बन्धलाई कहिले पनि अँगाल्न नखोज भनेर पूर्णिमा के अरे सौगातको आमाले भनिसकेपछि, सौगातको आमाले भनिसकेपछि पूर्णिमा डराएर अब हुन्छ आमा म आउँदिनँ भनेर त्यहाँबाट निस्केर गएकी छिन्। अब भने त्यो रिस उनले आफ्नो सौतेनी आमालाई पोखेकी छिन्। सौतेनी आमाले गएर सारा भए नभएको कुराहरू त्यो सौगातको आमालाई तिनीहरूलाई भनेको रहेछ। अब मलाई गरेर खाएको देख्न, राम्रो घरमा परेको देख्नै नसक्ने सौतेनी आमाले आफ्नो बानी व्यवहार चिनाएरै छाडिन्, अब म यिनलाई पनि घरबाट निकालिदिन्छु भनेर गएर एक झापु हानेर अब भने त्यो यो घरबाट निस्किहाल आमा, तिमीलाई म राख्दिनँ यहाँ, अब तिमीलाई मैले त्यति माया गरेर ल्याएको थिएँ, मेरो बुवाको साथी होला भनेर, मेरो बुवाको जीवनसाथी होला भनेर, तर भने तिमीले मेरो घर राम्रो भएको, मैले जीवनसाथी राम्रो पाएको देख्नै नरुचाउने रहेछ। अब भने तिमीले मलाई छोरी पनि भन्नु पर्दैन, मेरो यो घरमा बस्नु पनि पर्दैन, मेरो बुवासँग बस्नु पनि पर्दैन भनेर भनिसकेपछि पूर्णिमाले त्यसै क्रममा त्यो आमालाई, साउतेनी आमालाई घरबाट निकाल्ने क्रममा त्यसै बेला बुवा पनि आउनुहुन्छ। त किन यसो आमालाई नराम्रो व्यवहार गरेको छिस् पूर्णिमा, त आफूले आफूलाई सम्हाल, किन ज्वाइँले तँलाई छोडेदेखि तँ त पागलै हुन लागिछस् त, झन् नराम्रो काम गर्ने, नराम्रो कुरा सोच्ने, घरमा एकदम दङ्ग मचाउने, किन यस्तो गरिछस् हँ? यिनी त मेरो जीवनसाथी हो नि, तैँले नै खोजेर ल्याइदिएको होइन, तैँले नै म विवाह गर्दिनँ भयो, म एक्लै बस्छु जसरी भए पनि भन्दाखेरि जसरी भए पनि बुढेसकालको साथी हुन्छ बुवा भनेर तँ र ज्वाइँ मिलेर मलाई त्यति धेरै धाएर यो आमालाई फकाएर ल्याएको होइन, अहिले यिनलाई खेलौना बनाउने, यिनलाई घरबाट निकाल्ने, अह बरु तँ यो घरबाट निस्की, यिनलाई चाहिँ म घरबाट निस्किन दिन्न, यिनी मेरो जीवन साथी हो भनेर बुवाले भनिसकेपछि तुरुन्तै तँ निस्किहाल भनेर आफ्नो छोरीलाई एकदम धम्क्याएर उनले चाहिँ घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, अनि उतातिर भने बालकुमारी र भूमिकाको एकदम दशा आइसकेको छ, अब भने दशा बोलाएको छ। हो दर्शकबिन, उनीहरू त नोकरले जस्तै काम गर्नु परेको छ, जति पनि जेठी बुहारीले खाएको, आफ्नो छोराले खाएको जुठा भाँडाहरू छन्, जति पनि लत्ता कपडाहरू छन्, ती सारा कपडाहरू धुने, खाना बनाउने, जुठा भाँडा माझ्ने भनेको अब भने सासू र ती नन्दको काममा हातमा आएको छ। हो दर्शकबिन, पहिला भने बालकुमारीले र भूमिकाले मिलेर भुन्टी जस्तो सोझी बुहारीलाई एकदम हेपेका थिए, काममा दलाउने अनि नराम्रो व्यवहार गर्ने, आरोप लाउने गरेका थिए। अब भने ती जेठी बुहारीले पक्का पनि अब भने पृथ्वी गोलो छ, जसरी भए नि पालोको पैँचो फेर्नुपर्छ भने जस्तै उनीहरूलाई पनि आएको छ। ससुरबुवाले भन्नुभएको छ, हा हा हा, पृथ्वी गोलो छ भन्थे, हो रहेछ, पहिला सोझी भुन्टीलाई तिमीहरूले यसरी नै दाल्थ्यौ, अब भने दालिने पालो तिमीहरूको छ, अब भने जेठीले ठिक गर्ले जस्तो छ काम, तिमीहरूको पालो आयो नि अब त। पहिला त्यस्तो सोझी भुन्टीलाई तिमीहरूले घरबाट निकाल्ने, काममा दलाउने, खाना नदिने गर्थ्यौ, अब भने तिमीहरूको पनि दिन त्यही भुन्टीको जस्तै आएको छ। अब भने छोरीलाई धुमधामले बिहा गर्ने भन्थिस्, यी गरिस् बिहा भनेर आफ्नो श्रीमतीलाई भनेका छन्। हो दर्शकबिन, उतातिर भने भूपेन्द्रले छिटोभन्दा छिटो टोकले गएर पूर्णिमा टोकले गएर भुन्टीको गर्भमा रहेको बच्चा डिएनए चेक गरेर कसको हो भनेर अस्पतालमा तुरुन्तै लगाउँ भनेर लगेका थिए सारा परिवार मिलेर। त्यसपछि अब भने भुन्टीको पेटमा गर्भै नरहेपछि अब भने के होला त दर्शकबिन? अब भने पक्का पनि भूपेन्द्रले गल्ती गरेका हुन् पहिलेबाट। आफ्नो श्रीमती भुन्टी जस्तो सोझी श्रीमतीलाई उनले तिरस्कार गरेका थिए, एकदम गाली गलौज गरेर घरमा बस्नै नदिएर उनले लखटेका थिए। अब भने उनलाई त्यो गल्तीको सजाय त हुनैपर्छ, तिनले त ठुलो गल्ती गरेका थिए।
अझै पनि उनले परस्त्रीलाई घुमाउँदैछन्, होटलमा कैयौँ रात बसेर उनी आएका छन्, मौजमस्तीसँग रक्सी मासु खाएर हिँडेका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई एकदम मोज मजामा गरेर मोज मस्ती गरेर हिँडेका छन्। तिनलाई पक्का पनि त्यो गल्तीको सजाय त पाउनै पर्छ, किनभने भुन्टीलाई यो दिन आउनसम्म गराउने भूपेन्द्रको ठुलो हात रहेको छ। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नु हुनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि नै? हो दर्शकबिन, हामीलाई पनि लागेको छ। अब भने भूमिकाले र पूर्णिमाले धेरै दुःख पाउनुपर्छ भन्ने हामीलाई लागेको छ, किनभने पहिला भुन्टीलाई धेरै दुःख दिँदाखेरि उनीहरू खुसी हुन्थे र रमाएर बस्थे। अब भने उनीहरूको पनि दिन आएको छ दुःख पाउने। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यस रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।